हिजो सामाजिक सञ्जाल फेसबुकमा चर्चित नेपाली हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले एउटा रोचक र शिक्षामूलक कथा सेयर गर्नुभएको थियो। राजाको सिङ नामक यो कथा अहिले दर्शकमाझ निकै चर्चामा छ, जसले सत्य लुकाउन नसकिने सन्देश दिन्छ। सरल शैलीमा प्रस्तुत गरिएको यस कथाले मनोरञ्जनसँगै गहिरो शिक्षा पनि दिन्छ। अब हेरौँ माग्ने बुढाले सुनाएको यो कथा राजाको सिङ।
हामी सानो हुँदाखेरि सुनेको एउटा रमाइलो किस्सा र एउटा शिक्षा पनि के भन्दाखेरि, ढाँटेको कुरा काटे मिल्दैन, सधैँ सत्य कुरा गर्नुपर्छ भनेर। एका देशमा एकजना राजा रहेछन्। ती राजाको चाहिँ अचम्मको कुरा, टाउकामा सिङ रहेछ। अनि राजा त्यो सिङ भएको कुरा प्रजालाई थाहा दिन चाहँदैनथे। तर बाध्यता के थियो भन्दाखेरि चाहिँ कपाल काट्ने बेलामा हजामले त्यो कुरा थाहा पाउने भयो। अनि हजामले थाहा पाएपछि त्यो कुरा अरूलाई भन्देला भनेर दरबारमै त्यो हजामको चाहिँ हत्या हुन्थ्यो। अनि एउटा हजामले कपाल काट्यो, त्यसको हत्या भयो, फेरि कपाल पलाउँदै जान्थ्यो, फेरि कपाल काट्न एउटा हजाम खोजेर ल्याउँथे, त्यसपछि उसको पनि हत्या हुन्थ्यो गरेर त्यो राजाको टाउकाको सिङलाई चाहिँ गोप्य राखिरह्यो। गर्दा गर्दा राजा पनि बुढो हुँदै गए, देशमा हजामहरू पनि सिद्धिँदै गए। हजाम कहाँ गए, कसरी हराए, कहाँ बेपत्ता भए, अचम्मको कुरा हुँदै गइरहेको थियो। एक दिन कपाल काट्न भनेर दरबारबाट हजाम खोज्न मान्छे निस्के, हजाम कहीँ पनि भेटिएन, हजाम सकिसकेछ। कोही भागे होलान्, कोही मरेर सकिए होलान्, कोही के भयो होला। एउटा हजाम बल्ल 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 भेटाएर ल्याएछन्। त्यो हजामको नाम थियो बमक हजाम। त्यो बमक हजामलाई जब दरबारमा ल्याइयो र कपाल काट्नको लागि भनेर भनियो, हजामले एउटा अचम्मको कुरा गर्यो। हजामले के भन्यो भने, सरकार, मलाई थाहा छ तपाईँको कपाल काट्न आइसकेपछि यहाँबाट हजाम जिउँदो फर्किँदैन, केही छैन, आज कपाल काटिसकेपछि म पनि मारिन्छु होला, तर याद गर्नुहोस्, अब तपाईँको कपाल काट्न यो देशमा म बाहेक कोही बाँकी छैन, अब तपाईँको कपाल काटिँदैन म मरेँ भने। भनेपछि राजा पनि चिन्तित भए, के गर्ने त, ल कपाल काट, तँलाई केही गर्दिनँ भनेर वचन दिनुभएको छ राजाले। त्यसपछि कपाल काट्यो। कपाल काट्दै जाँदाखेरि त राजाको सिङ छ ल, छक्कै पर्यो, ए आमामा, राजाको मान्छेको सिङ। त्यसपछि फेरि त्यो हजामलाई थर्काएछ, यदि यो कुरा बाहिर कतै लिक भयो भने त्यो दिन चाहिँ तँ बाँच्दैनस्, कपाल काट्ने कोही नभए पनि नहोस् भनेर थर्काएछ। हस् हजुर भनेर ऊ त्यहाँबाट हिँडेछ। कसैलाई भन्दिनँ त भन्यो, तर मनमा एउटा खुल्दुली, अचम्म मान्छेको सिङ छ, त्यहाँमाथि हाम्रो राजाको, कसलाई भन्ने के गर्ने, पेट पोलेर एकदम छटपट्टि भन्न नपाएर एकदम गाह्रो भयो उसलाई। अनि के गर्ने के गर्ने के गर्ने के गर्ने छटपटिँदै गएर एउटा ठुलो घनघोर जङ्गलभित्र गएर यो रुखलाई भयो नि भन्नु पर्यो, रुखले भए त कसैलाई भन्दैन भनेर एउटा ठुलो कदमको रुखलाई अँगालो हालेछ र भनेछ, थाहा छ हाम्रो राजाको दुख, हाम्रो राजाको सिङ छ नि भनेर भनेछ। त्यसपछि आनन्द मन हलुङ्गो भएछ, जे होस् भन्यो नि त होइन, मन हलुङ्गो भयो। त्यसपछि समय बित्दै गयो, राजा पनि बुढो हुँदै गए। अनि त्यस पछाडि एक दिन राजाले दरबारमा चाहिँ नाचगानको कार्यक्रम राखेका थिए। बाजा बजाउने वाद्यवादकहरू आए, हार्मोनियम ल्याए, मादल ल्याए, ढोलक ल्याए, सबै ल्याए। त्यो कदमको रुख काटेर चाहिँ तीनवटा वाद्यवादनको साधन बनाएर रहेछ, मादल, ढोलकी र हार्मोनियम। अनि त्यस पछाडि अब जब बजाउन थाले, ल बजा हो भन्दाखेरि त सुरुमा हार्मोनियम बज्यो। हार्मोनियम बज्दाखेरि राजाको सिंह छ, प्याप प्याप, ठ्याक्क फर्स्टै लाइन चाहिँ राजाको सिंह छ भने सबैजना हेराहेर, ओहो के हो। त्यसपछि मादलले कसले भन्यो, कसले भन्यो, कसले भन्यो। त्यसपछि फेरि ढोलकीले, ढोलक बमक हजामले भन्यो, बमक हजामले भन्यो, बमक हजामले भन्यो।
तपाईहरुलाई पनि यो कथा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।